भन्नुपर्दाखेरि यो युके चाहिँ मेरो विचारमा चाहिँ बस्ने ठाउँ चाहिँ होइन। किन चाहिँ म यस्तो थाहा भएको भए त म लाउरै हुने थिइनँ। संसार धेरै ठाउँमा पुग्यो, तर संसार जहीँ पुगे पनि हाम्रो नेपाल जस्तो चाहिँ देश कहीँ पनि रहेनछ। एकदम आँसु आउँछ, आँसु नै सबैको झरेको थियो हामी आफ्नो आफ्नो पल्टन छुटेर जाँदाखेरि। आर्मी शब्दमा भन्दाखेरि ध्वाँसे भनेको चाहिँ कसैलाई नटेर्ने, अटेरी जस्तो।
ए अटेरी जस्तो।
हामीले यहाँ युके चाहिँ हामीलाई बस्नु देऊ भनेर मागेकै हाम्रो मागै होइन।
उहुँ।
भुजिल आएर चाहिँ एकैचोटि गालामा झ्याम्मै दिँदाखेरि यसरी तर्सिने। विदेशीहरू चाहिँ नेपाललाई यति माया गर्छ, उनीहरू अब उनीहरूको त्यस्तो विकास भएको देशलाई छोडेर नेपालमा गएर चाहिँ उनीहरू बस्छन्। अनि साँच्चै नै हाम्रो देश चाहिँ स्वर्ग रहेछ क्या, मलाई त्यस्तो लाग्छ।
हो। उहुँ। मामा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भान्जा।
कति सालमा चाहिँ तपाईँ भर्ती हुनुभएको?
म भर्ती हुँदा चाहिँ मेरो उमेर ठ्याक्कै 15 वर्षको थियो।
उहुँ।
नेपाली साल चाहिँ 2036 साल वैशाख 20 गते हामीहरू चाहिँ धरान घोपा क्याम्पभित्र छिरेको हो।
उहुँ।
अङ्ग्रेजी साल भन्न पर्दाखेरि चाहिँ 1980को हो इन्टेक हामी 2।
हजुर, तपाईँलाई त यो पुरै मतलब कति मजाले नेपाली डेट पनि इङ्ग्लिस डेट पनि ठ्याक्कै थाहा रहेछ नि त है?
त्यो चाहिँ एकदम स्मरण चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ वैशाख 20 गते चाहिँ
अहँ।
यो बहुदल र निर्दलको चाहिँ ठुलो आन्दोलन, ठुलो चुनाव हुनेवाला थियो।
उहुँ।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै त्यो क्षण चाहिँ हामीले कहिले पनि बिर्सिन सक्दैनौँ।
हजुर, यादगार भएर बस्यो त्यो डेट चाहिँ है।
हजुर
त्यो एउटा नेपाली एउटा पोलिटिक्स, एउटा नेपाली राजनीतिको पनि एउटा चाहिँ भनौँ न एउटा परिवर्तनको लागि जुन एउटा आन्दोलन भइरहेको थियो, अब त्यही दिन चाहिँ अथवा त्यही बेला चाहिँ तपाईँहरू चाहिँ भर्ती हुनुभयो।
हजुर, त्यही दिन चाहिँ हामी भित्र पस्नुपर्ने थियो र त्यसले गर्दाखेरि चाहिँ एकदमै यो चाहिँ सम्झना रहिरहन्छ।
अँ। हजुर, त्यो भर्ती भइसकेपछि चाहिँ घोपा क्याम्पभित्र छिर्नुपर्ने अथवा भर्ती हुनको लागि?
हुनको लागि चाहिँ
हजुर हजुर, क्यान्डिडेटहरू चाहिँ त्यो दिन चाहिँ त्यहाँभित्र छिरिसक्नु पर्यो।
छिरिसक्नुपर्ने।
एकदमै ऐतिहासिक समयमा चाहिँ तपाईँ भर्ती हुनुभएको रहेछ है।
हजुर, एकदमै हो भन्दा।
हजुर, तपाईँलाई यो भर्ती हुनको लागि चाहिँ तपाईँलाई एउटा प्रेरणा चाहिँ कसरी पाउनुभयो?
प्रेरणा भन्दाखेरि अब गाउँमा चाहिँ अलिकति जे होस् सुकिला मुकिला राम्रो, अब त्यो बेलाको जमानामा अब यस्तो रेडिमेड कपडाहरू पाइन्थेन हाम्रो जमानामा भनौँ न। हामीले अब त्यो अवस्थामा चाहिँ बुनेको कपडा, खाडीको कपडाहरू लाइन्थ्यो।
अँ।
अब यस्तो रेडिमेड कपडाहरू लाउने भन्ने चाहिँ अब विदेश जाने भन्ने नै त्यति त्यो अवस्थामा चाहिँ लाउरे बाहेक अरू थिएन, चलनै थिएन।
विदेश जाने चलनै थिएन लाउरे बाहेक।
त्यसले गर्दाखेरि यो लाउरे आफन्तहरूले चाहिँ नेपाल आउँदाखेरि यो लुगा यस्तो राम्रो लुगा लाउने, अनि अब यो विशेष चाहिँ रेडियोहरू, घडीहरू, क्यामेराहरू यसरी उहाँहरूले लिएर आउँदाखेरि हामी एकदमै अनौठो लाग्थ्यो।
अँ। हजुर हजुर।
अनि हेरेको हेरै हुन्थ्यौँ क्या हामीले, आहा म पनि लाउरे हुनु पाएदेखि मैले पनि ल्याउँथेँ, यसै गरी चाहिँ म पनि क्यामेरा घडी लाउँथेँ, रेडियो ल्याउँथेँ भन्ने चाहिँ एउटा मनमा चाहिँ हुन्थ्यो क्या।
अँ। अँ। यसरी तपाईँ चाहिँ भर्ती भएर जानुभयो होइन?
हजुर,
त्यो सुरुको दिनमा चाहिँ कतिको गाह्रो हुन्थ्यो मामा?
सुरुमा यस्तो भयो भन्छ, किन हामी धरानमा छिर्दाखेरि त्यहाँ छिरिसकेपछि अब त्यहाँ हाम्रो चाहिँ परीक्षा टेस्टहरू भयो।
अँ।
त्यो विभिन्न टेस्टहरू अब यो तपाईँको फिजिकल, एजुकेसन, मेडिकल यस्तो टेस्टहरू लियो। त्यो लिएपछि अब त्यो टेस्टमा चाहिँ अब पास हुनु पऱ्यो, उत्तीर्ण हुनु पऱ्यो।
हजुर।
पास भयो भने चाहिँ अब त्यहाँ अलग्गै उहाँहरूले राख्ने भयो, फेल हुनेलाई नाम बोलाएर चाहिँ फेरि घर पठाउने भयो। त्यसैमा हामी अब लागेको, हामी भर्ती लाग्यो या लाग्यन भन्ने त अब हामीलाई थाहै भएन, थाहा हुँदैन।
थाहा हुँदैन थियो।
अब त्यो नम्बर चाहिँ अब उहाँहरूले सेपरेट राखेको हुन्छ, अनि त्यो नम्बरको आधारमा उहाँहरूले छुट्याउनु हुँदो रहेछ। अनि त्यो पछि चाहिँ लास्टमा फिटनेस दगुर्नु पर्ने थियो 3 माइल।
अँ।
अब म चाहिँ भन्नुपर्दा अब जुत्तासँग चाहिँ अब दौडिँदाखेरि चाहिँ मलाई एकदम असजिलो लाग्थ्यो क्या, किनकि अब त्यो खुट्टामा चाहिँ पसिना आउने,
हजुर,
त्यो हुनाले चाहिँ म खाली खुट्टा दौडेको हो। त्यो धरानको क्याम्पबाट चाहिँ हामी तिनकुने पुगेर आउनुपर्ने थियो त्यो टेस्ट। खाली खुट्टा सिमेन्टमा चाहिँ मजाले दिइयो, खाली खुट्टा मजाले।
खाली खुट्टै दौडिनु भयो तपाईँ। केही अब लाउरे लाग्ने एक किसिमको त्यो जोसमा तपाईँलाई त्यो दुखाइ पनि थाहा भएन होला।
त्यो त्यत्रो त्यो घामले पोलेको त्यो बाटो सिमेन्ट तत्तिएको, मलाई त्यो केही वास्तै भएन, वास्तै भएन।
वास्तै भएन। त्यो कस्तो एउटा चाहिँ जोस जाँगर रहेछ होइन त?
एकदमै अब हुन्छु भन्ने नै मेरो चाहिँ अब भित्र आत्मादेखि नै नर्मल सानोतिनो ट्रेनिङहरू चाहिँ गाउँघरतिर गरिराखेको पनि थिएँ। त्यसले गर्दा मलाई कुनै यो जस्तो हेभिङ सिटअप यो रनिङहरूमा चाहिँ त्यति समस्या आएन।
अनि जस्तो यो त तपाईँले भर्ती हुने क्रमको कुरा गर्नुभयो होइन, त्यसरी चाहिँ तपाईँ एउटा हार्डवर्क गरेर चाहिँ तपाईँ भर्ती हुनुभयो होइन।
हजुर हजुर हजुर।
भर्ती भइसकेपछि चाहिँ तपाईँलाई पहिलोचोटि कता कुन देशमा लगियो?
हामीलाई अब त्यहाँ भर्ती भइसकेपछि चाहिँ हङकङ, हाम्रो ट्रेनिङ डेपो चाहिँ हङकङमा थियो। त्यहाँ चाहिँ अब जहाजमा चढियो अनि त्यहाँबाट हङकङमा, त्यतिखेर हङकङ एयरपोर्ट चाहिँ काइटोक एयरपोर्ट थियो। अनि त्यहाँ हामीलाई लगेर अनि हङकङमा चाहिँ अब सरकारी युनिफर्महरू, कपडाहरू, अब यो सुटकेस किट ब्याग भन्ने चलन थियो। त्यो सुटकेसमा युनिफर्महरू, किट ब्यागमा बुटहरू, अनि त्यसरी चाहिँ इस्यु भयो, उहाँहरूले दिनुभयो। अनि हङकङमा हामीहरू पुगेपछि हाम्रो लागि चाहिँ अब हामीलाई ट्रेनिङ दिने गुरुजीहरू रेडी भएर बस्नुभएको, जुङ्गा पालेर, मेरो जस्तै यस्तो जुङ्गा चाहिँ पालेर। त्यो बेलामा यो ट्रेनिङ डेपोमा आउने गुरुजीहरू चाहिँ अलिकति ध्वाँसे, जे होस् पल्टनमा चाहिँ अलिकति ध्वाँसेहरूलाई चाहिँ अब ट्रेनिङ डेपोमा, ट्रेनिङ सेन्टरमा चाहिँ पठाउने रहेछ। अनि म हजुर आर्मी शब्दमा भन्दाखेरि ध्वाँसे भनेको चाहिँ तपाईँको कसैलाई नटेर्ने, अटेरी जस्तो त्यस्तो खालको मान्छेलाई चाहिँ उहाँहरूले चाहिँ उता पठाउनु हुने रहेछ।
हजुर, यो ध्वाँसे भनिहाल्नुभयो, यो ध्वाँसे भन्नाले चाहिँ ए अटेरी जस्तो।
अनि उहाँ ट्रेनिङ दिनको लागि अनि उहाँहरूले चाहिँ हामीलाई ट्रेनिङ दिने।
ट्रेनिङ दिनुको लागि।
अनि जे होस् एकदमै हामीलाई साह्रो दुःख पाइन्थ्यो त्यतिखेर
हजुर। जसले चाहिँ जसरी गराउन सक्ने।
गराउन सक्ने। अब मान्छेलाई हप्काएर हुन्छ कि कुटेर हुन्छ कि सजाय दिएर हुन्छ कि, अब त्यस्तो टाइपको, अनि त्यसरी पेलिनु पर्थ्यो गुरुजीहरूबाट, त्यो खालको स्थिति भोगियो।
हजुर, अनि जस्तो तपाईँले भन्नुभयो अलिकता गाह्रो थियो भनेर ध्वाँसेहरूले चाहिँ हामीलाई ट्रेनिङ दिन्थ्यो भन्नुभयो होइन।
हजुर,
हजुर, कस्तो खालको चाहिँ कतिको हार्ड थियो ट्रेनिङ चाहिँ?
ट्रेनिङ चाहिँ एकदमै हार्ड। अब हाम्रो 6 महिना होइन, हामीले पुरा 9 महिना ट्रेनिङ गर्नुपर्ने हुन्थ्यो। हाम्रो ट्रेनिङको अवधि 9 महिना हुन्थ्यो।
पहिलो ट्रेनिङ 9 महिना।
9 महिना पुरा भएपछि चाहिँ सबै ट्रेनिङहरू हामी सकेर आफ्नो आफ्नो पल्टन उहाँहरूले पठाउनुहुन्थ्यो। त्यसरी चाहिँ पल्टन गएको थियो। ट्रेनिङको दौडानमा चाहिँ तपाईँको अब यो 14-15 वर्षको उमेरमा यो अहिले एकछिनमा बिहान दगुर्ने, दगुरेर आएपछि नुहाइधुवाइ गर्ने, ब्रेकफास्ट खाने, त्यो पछि फेरि अर्को ड्रेस लाएर अब त्यो अरू लेसनहरू लिनुपर्ने, अनि अब डब्लुटीहरू खेल्नुपर्ने, डब्लुटी भनेको चाहिँ यो वेपनहरूको ट्रेनिङ गर्नुपर्ने, अनि अब ड्रिलहरू खेल्नुपर्ने। अब त्यो अवस्थामा अब भर्खरको उमेरमा त थाकिएको हुन्छ नि, पहिलो सुरु एकदम छिटो निन्द्रा लाग्छ, एकछिन यसरी बस्दाखेरि पनि आँखा चिम्म हुन्छ।
हजुर।
अब त्यो अवस्थामा अब उता लेसनमा के अरे भनिराखेको छ, पढाइराखेको छ, अब यता सुतिराखेको हुन्छ। अनि त्यहाँबाट गुरुजीले आएर चाहिँ एकैचोटि गालामा झ्याम्मै दिँदाखेरि यसरी तर्सिने, अनि त्यस्तो खालको व्यवहार हुन्थ्यो। अनि अब यो ड्रिल कवाच खेल्दाखेरि अब एक्लै इन्डिभिजुअल पनि हुन्छ, ग्रुपमा पनि हुन्छ। अब ग्रुपमा चाहिँ अब एउटाले बिगाऱ्यो भने त सबै नराम्रो देखिन्छ ग्रुपैलाई, अनि ग्रुपैले फेरि गर्नुपर्ने हुन्छ।
ग्रुपैलाई।
अनि त्यो पछि अब जसले गल्ती गरेको छ उसलाई अब निकालेर सजाय दिने, अब अनेस्ट डाउन गराउने। अनि अब त्यस्तो जस्तो अब गोली हान्नु गइयो भने अब त्यो गोली चाहिँ लागेन भनेदेखि अब फेरि ब्यारेकमा फर्केर आउँदाखेरि नाला परेड, नालामा चाहिँ यसरी बिहान खिचाएर त्यसरी सजाय दिने चलन थियो।
डुबाइदिने
डुबाउने होइन, अब यो एउटा नाला भयो, नालामा चाहिँ पुल बनाउने, यसो वारिपारि खुट्टा यता मान्छेको पुल, यता खुट्टा यता, हात चाहिँ पारी, बिचमा चाहिँ नाला,
मान्छेको पुल। अँ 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 को हिँड्छ माथि चाहिँ?
माथि चाहिँ हिँड्ने भन्दा पनि डन्डाले चाहिँ दिनुहुन्थ्यो।
ए नाला जस्तो तेर्साएर माथिबाट लौरोले हान्ने।
अनि त्यस लौरोले हान्ने, लौरो भन्नाले त्यो मच्छरदानीको चाहिँ डन्डा भाटा जस्तो हुन्छ, यति यति लामो, त्यसले त्यो निकालेर चाहिँ अब त्यसले चाहिँ दिने।
अँ दह्रो दुख्थ्यो होला नि है?
दुख्ने मात्रै होइन, अब त्यो भाटै भाँचिन्थ्यो नि तपाईँको, कोही कोहीको त त्यस्तो सजाय दिन्थ्यो गुरुजीहरूले।
आमामा, त्यति बेला त घरको धेरै याद आउँथ्यो होला।
घरको त अब आँसु आउँथ्यो नि, अब याद आउँथ्यो, किन चाहिँ म यस्तो थाहा भएको भए त म लाउरै हुने थिएन भन्नेसम्म हुन्छ नि मान्छेलाई।
हजुर।
तर अब त्यो ट्रेनिङमा चाहिँ अब त्यो एउटा गुरुजीहरूले अब त्यो उनीहरूको पनि एउटा के भन्छ कर्तव्य हो, तर खासै त्यति साह्रो चाहिँ गर्नु नहुने हो। तर अब कोही कोही गुरुजीहरू अलिकति त्यस्तै टाइपको रिसा टाइपको हुनुहुन्थ्यो।
यस्तो खालको ट्रेनिङ दिनु भनेर एउटा चाहिँ इन्स्ट्रक्ट गरिए तापनि कसैले चाहिँ व्यक्तिगत रूपमा अलिकता चढाइ बढाइ त्यो पनि हुन्थ्यो है।
हजुर, त्यो पनि हुन्थ्यो, रिसिबी पनि हुन्थ्यो कसै कसैको।
हजुर।
अब तर अब त्यो सिरियस अब त लिने कुरो पनि भएन। अब उहाँहरूले अब त्यो के भन्छ ट्रेनिङभरि उहाँहरूले त्यो गर्ने भयो के अरे, अब पल्टन गएपछि अब त्यति उहाँहरूसँग हुलमिल हुने भेट्ने कुरो पनि भएन। अनि अब याद चाहिँ आउँथ्यो, अब यो गुरुजीले चाहिँ मलाई ट्रेनिङमा चाहिँ यति साह्रो गरेको थियो भन्ने चाहिँ सम्झना चाहिँ हुन्छ,
हो, कता कता दुखिराखेकै हुन्थ्यो।
दुखिरहेको हुन्छ। अब तर हुन त हामीलाई अब ट्रेनिङ उहाँहरूले दिनुभएको राम्रैको लागि हो, त ठिकै हो जस्तो पनि लाग्छ। तर कोही कसै कसै कुनै कुनै गुरुजीले चाहिँ निकै अति नै गर्नुहुन्थ्यो।
तपाईँले चाहिँ जस्तो व्यक्तिगत रूपमा भोग्दाखेरि चाहिँ कुन चाहिँ एउटा ट्रेनिङमा चाहिँ तपाईँले अलिक बढी नै चाहिँ दुःख पाएको जस्तो तपाईँलाई लाग्यो?
तर मैले भन्नुपर्दा खासै मैले चाहिँ त्यस्तो सजाय चाहिँ भोग्नु परेन मेरो केसमा भन्नुपर्दा। अब अरू साथीहरू बिचरा अब कति त त्यतिखेर नपढी पनि गएको साथीहरू थियो, नम्बरीहरू भनौँ न। अब त्यो एकैचोटि भर्ती भएकोलाई चाहिँ हामी नम्बरी भन्ने चलन छ पल्टने भाषामा।
हजुर।
अनि उहाँहरू चाहिँ अब कति एकदम बुढो भएर पनि भर्ती हुनुभएको। अनि उहाँहरूले अब कोही भेडागोठतिर बस्नेहरू, कोही अब घाँस दाउरा गर्नेहरू, अब त्यसरी चाहिँ अब भर्ती हुनुभएको थियो। अब उहाँहरूलाई अब चाहिँ अब गाह्रै हुन्थ्यो कतिपय कुराहरू पिकअप गर्नुको लागि। अब म चाहिँ अब धेरै थोर अलिअलि पढेर भएको थिएँ, त्यसले गर्दा मलाई त्यति गाह्रो भएन।
हजुर हजुर
अब जे होस् मैले उहाँहरूले सिकाएको कुराहरू राम्रैसँग लिन्थेँ, राम्रैसँग गर्थेँ। म राम्रो पनि होइन नराम्रो पनि होइन, एकदम नर्मलै मिडल उसमा चाहिँ थियो मेरो पर्फर्मेन्सहरू, त्यस्तो टाइपको थियो।
हजुर। मैले सुनेको थिएँ जस्तो एउटा पानीमा चाहिँ डुबाएर लौरोले ठेल्ने, उँभो निस्किनु खोज्छ भनेर लौरोले घोची घोची पानीमा पनि राख्ने, त्यस्तो खालको ट्रेनिङ पनि हुन्छ भन्ने सुनेको थिएँ नि।
त्यो सही हो भन्छ। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि यो हाम्रो चाहिँ स्विमिङ टेस्ट हुँदाखेरि अब हामी त गाउँघरमा त अब यो स्विमिङ पुल भन्ने देखेकै हुँदैन। अब हामीले गाउँघरतिर अब खोला नाला अब ठुलो भनेको अब कोसीहरू मात्रै हुन्छ। अब हाम्रो भेगमा चाहिँ अब दुधकोसी, सुनकोसी भन्ने अब हाम्रो चाहिँ अब दुधकोसी मात्रै मैले देखेको हो।
हजुर।
र अब खोलामा चाहिँ अब साधारण अब त्यो दहहरू जमेको हुन्थ्यो। अब त्यसैमा चाहिँ घाँस दाउरा गर्दाखेरि जाने खेल्ने, तर त्यो कुन खालको कुन स्टाइल हो भन्ने कुरो आफूलाई पनि थाहा हुन्थेन।
अँ
जे पायो त्यही त्यो खालको चाहिँ स्विमिङ खेलिन्थ्यो। तर पानीमा चाहिँ तैरिनु चाहिँ अलिअलि आउँथ्यो मलाई।
अँ
अनि कतिपयले त अब त्यो पानीमा अब तैरिनु आउँदैन नि त, सिक्दै नसिकेको एकैचोटि स्विमिङ पुलमा लगाइदिन्छ नि त।
सिक्दै नसिकेको।
तर पनि अब त्यो स्विमिङ पुल चाहिँ एकैचोटि गहिरोमा त पठाउँथेन, खुट्टा टेक्ने ठाउँमा नडुब्ने ठाउँमै उहाँहरूले ट्रेनिङ गराउँथ्यो सुरु सुरुमा।
सुरु सुरुमा।
अब त्यो त्यहाँ गराउँछ, त्योभन्दा पहिला उहाँहरूले अब यस्तो टेबलमा चाहिँ यो ब्रेस्ट स्ट्रोक भन्छ, भ्यागुते खालको चाहिँ उहाँहरूले चाहिँ खुट्टा र हातलाई चाहिँ समातेर उहाँहरूले सिकाउनुहुन्थ्यो सुरुमा नजान्नेलाई। अनि त्यो चाहिँ आफ्नो मनमा लिने हो। अनि त्यो पानीमा गएपछि चाहिँ त्यही गरेपछि चाहिँ तैरिहाल्छ।
हजुर।
अनि तर कति नम्बरीहरूले चाहिँ अब उहाँहरूले चाहिँ मनमा राख्नु नसक्ने, अब बिर्सिहाल्ने। अनि बिचमा अब त्यो सधैँभरि यतापट्टि खुट्टाले टेक्ने ठाउँमा मात्रै त राख्नुहुन्थेन उहाँहरूले, उता डुब्ने ठाउँमा जानु पर्थ्यो क्या।
हो, इम्प्रुभ गर्दै जानु पऱ्यो नि।
त्यो बेला चाहिँ इम्प्रुभ जाँदै अब बढाउँदै बढाउँदै आफ्नो इम्प्रुभ लेभल चाहिँ बढाउँदै बढाउँदै जानुपर्ने अवस्थामा चाहिँ गहिरोमा डुब्ने ठाउँमा जानु पऱ्यो नि। त्यतिखेर चाहिँ अब सकिएन भनेदेखि त पानी खाने भयो मान्छे, पानी खाएपछि तल पस्ने भयो।
हो।
पसेपछि चाहिँ त्यो उहाँहरूको हातमा चाहिँ लामो एउटा डन्डा हुन्थ्यो, त्यसमा चाहिँ गोलो रिङ भएको हुन्थ्यो। अनि त्यो चाहिँ यहाँ टाउकोमा छिराइदिने, अनि त्यहाँबाट चाहिँ त्यसले तानेर निकाल्नुहुन्थ्यो क्या, त्यस्तो गर्नुहुन्थ्यो डुब्दाखेरि।
ए, डुब्दाखेरि। ए, त्यो ठेल्ने भन्दा पनि तान्ने चाहिँ।
अनि हो त्यस्तो तान्ने हो त्यो खासमा। तर अब त्यो अब जानु मानेन भने चाहिँ त्यसले पनि ठेल्ने भयो, ठेल्नुहुन्थ्यो,
हजुर हजुर, त्यो ठेल्दा त धेरै गाह्रो हुन्थ्यो होला है।
गाह्रो हुन्थ्यो नि। अब हरेक कुरा ट्रेनिङको कुराहरू सम्झिँदाखेरि धेरै दुःख लाग्थ्यो। अब एकदम ट्रेनिङ भनेपछि एकदम गाह्रै हुन्छ। त्यसले गर्दा घरको याद त एकदमै आउँथ्यो, एकदम आउँथ्यो।
एकदम घरको याद आउँथ्यो है।
अब घरमा अब त्यस्तो कसैको शासनमा नबसेको नपरेको, अब के अरे ट्रेनिङमा जाँदाखेरि त अब अहिले भर्खरै के गर भन्छ, अहिले भर्खरै लुगा फेरेर अर्को गर्नुपर्ने हुन्छ, अहिले भर्खरै टाइममा हुन्छ सबै कुरो। अनि त्यसरी चाहिँ अब जसले टाइमभित्र आएन उसलाई फेरि सजाय दिने चलन हुन्छ। अनि त्यो विभिन्न यातनाहरू पाइन्छ। त्यसले गर्दाखेरि एकदम
दुःखदायी नै थियो।
दुःखदायी नै हो। तर त्यो चाहिँ हाम्रो एउटा गर्नै पर्ने रहेछ। त्यो ट्रेनिङ पास गरेर त पक्का सोल्जर।
एउटा त्यो एउटा अनुशासन सिकाएको भनौँ न त्यसलाई होइन, जसले गर्दा चाहिँ बाँकी पल्टनमा बाँकी दिनहरूमा चाहिँ सहज भयो, जे पनि गर्न चाहिँ सक्ने चाहिँ एउटा क्षमतावान भइयो।
हजुर, अनुशासन क्षमता भयो। हजुर। अनि अब कसरी अब खाने, कसरी चम्चा काँटा चलाउने, जङ्गलमा कसरी लडाइँ गर्ने, कसरी के अरे अब सर्भाइभ गर्ने, अनि पानीमा अब यो गोली हान्ने, दगुर्ने, भारी बोक्ने, बोल्ने, हिँड्ने इत्यादि कुराहरू त उहाँहरूले सिकाउनु भयो नि। सबै कुरो सिकाइसकेर सिपाही बनाउनु भयो नि।
हो, जिरो टु हिरो भनौँ न है।
हजुर हजुर
अघिको म अलिकति जोड्न चाहेँ, तपाईँलाई भर्ती भइसकेपछि कसरी चाहिँ तपाईँलाई जानकारी भयो?
हजुर।
जस्तो पास भनेर भन्ने कि अथवा चाहिँ कसरी चाहिँ त्यो थाहा हुन्थ्यो?
उहाँहरूले चाहिँ अब हाम्रो त्यतिखेर चाहिँ यो चेस्ट नम्बर लेख्नुहुन्थ्यो, चेस्ट छातीमा नम्बर लेख्नुहुन्थ्यो। अनि चेस्ट नम्बरबाट चाहिँ नम्बर फल्ना यति, यति नम्बर, यति नम्बर, उति नम्बर भनेर उहाँहरूले त्यसरी बोलाउनुहुन्थ्यो। अब त्यो चाहिँ पास हुने चाहिँ एक साइडमा, फेल हुने एक साइडमा, तर कुन साइडको चाहिँ पास भएको, कुन साइडको चाहिँ फेल भएको भन्ने कुरो चाहिँ थाहा हुन्थेन क्या हामीलाई। अनि भरै छुट्याइसकेपछि चाहिँ ल यतापट्टिको चाहिँ अब यो साल चाहिँ सरी नेक्स्ट टाइम ट्राई गर्नु भन्दाखेरि चाहिँ ए यताको चाहिँ हामी चाहिँ भर्ती भइसकेको रहेछौँ भन्ने चाहिँ त्यस्तो फिल हुन्थ्यो।
पहिला चाहिँ फेल भएकोलाई चाहिँ सरी भनेर भन्ने, अनि स्वतः बाँकी चाहिँ पास भएको भनेर बुझ्नु पर्यो होइन?
हजुर, अब त्यस्तो त्यसरी चाहिँ थाहा पाइन्थ्यो। अनि उहाँहरूलाई चाहिँ अब त्यसरी चाहिँ अब यो साल चाहिँ ल सरी, अब नेक्स्ट टाइम फेरि आउनु, ट्राई गर्नु भनेर चाहिँ त्यसरी भन्दाखेरि चाहिँ ए हामी चाहिँ पास ग्रुपमा चाहिँ परेको रहेछ भन्ने हुन्थ्यो।
पासको रूपमा परेछौँ। कतिको चाहिँ तपाईँलाई खुसी लाग्यो त्यो बेलामा? मतलब त्यो जुन पास भइयो भन्ने जुन जानकारी तपाईँलाई प्राप्त भयो त्यो बेलामा तपाईँ कति खुसी हुनुभयो?
त्यो त खुसीको छेडै छैन भन्छ। अब यति एकदम कति खुसी भयो भयो नि।
सीमै छैन।
अब आफूले अब हुन्छु म चाहिँ जसरी पनि हुन्छु भनेर नि चिताएर आएपछि त्यो चाहिँ एकदम जिन्दगीको ठुलो क्षण हो त्यो पास भएको।
जिन्दगीमा चाहिँ जे होस् एउटा ठुलै जित हासिल गरेँ, एउटा ठुलो उपलब्धि पाएँ भनेर चाहिँ धेरै नै खुसी हुनुभयो है।
एकदम एकदमै भन्नु त्यो चाहिँ। हजुर
अनि जस्तो तपाईँहरू यसरी खुसी हुँदै गर्दा जुन एउटा जो जो चाहिँ अलिकता भनौँ न पास हुन सक्नु भएन, उहाँहरू त बिचरा रुनुहुन्थ्यो होला है?
हजुर। रुनुहुन्थ्यो नि, किन नरुने बिचराहरू। अब सँगै हामीले त्यत्रो बसियो त्यहाँ, अनि कहाँ कहाँबाट आफ्नो आफ्नो गल्लाबाट आएको सँगै बसियो, अब रमाइलो गरियो, एकै ठाउँ सुतियो खाइयो, अनि बिचमा अब त्यसरी छोडिँदा के अरे छुट्टिँदाखेरि त त्यतिकै अब नरमाइलो आँसु आइहाल्छ नि त उनीहरूको बिचरा। त्यही माथि उनीहरू सक्सेस हुनु भएन, अनि अब जानु पर्यो। अब उहाँहरूको अब कस्तो हुन्छु भनेर चिताएर आँट गरेर आउनुभएको, अब त्यस्तो हुँदाखेरि त दुःख लागिहाल्छ।
अब तपाईँहरू एउटै प्रतिस्पर्धा भए तापनि त्यो क्षणमा चाहिँ तपाईँहरू जो जो पास हुनुभयो उहाँहरूलाई पनि एउटा नरमाइलो जस्तो लाग्थ्यो होला है?
अलिकति छुटिँदाखेरि जे होस् त्यो त्यस्तो क्षण चाहिँ हुन्छ। त्योभन्दा चाहिँ विशेष ट्रेनिङ रिपोर्ट हङकङमा आउँदाखेरि चाहिँ 9-9 महिना चाहिँ सँगै बस्दाखेरि आफ्नो आफ्नो पल्टन जाँदाखेरि चाहिँ एकदम नरमाइलो, एकदम आँसु आउँछ, आँसु नै सबैको झरेको थियो हामी आफ्नो आफ्नो पल्टन छुटेर जाँदाखेरि। अनि मेरो गुरुजी, अब गुरुजी दुईजना हुन्छ, एउटा सेक्सन 2IC lance corporal अनि एउटा कर्पोल गुरुजी।
उहाँहरूकोमा त्यो डिफ्रेन्ट के छ?
त्यो चाहिँ हरेक सेक्सनको एउटा के भन्छ सेक्सन कमान्डर, एउटा चाहिँ सेक्सन 2IC, दुईजनाले पालेपिलो उहाँहरूले चाहिँ लिड गरेको हुनुपर्छ, सेक्सनलाई चाहिँ सिकाउने ट्रेनिङ दिने पालेपिलो हो, त्यस्तो सिस्टम थियो।
हजुर।
सेक्सन कमान्डर चाहिँ क्वाइट मान्छे, एकदम राम्रो मान्छे उहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एकदमै राम्रो तरिकाले हामीलाई के भन्छ ट्रेनिङ दिनुहुन्थ्यो, राम्रोसँग सिकाउनुहुन्थ्यो, अनि त्यति हामीलाई दुःख नदिने। सेक्सन 2IC चाहिँ अलिकति उहाँ चाहिँ अब पल्टनमै जन्मिनु भएको, उहाँको बुवा पनि लाउरे नै हुनुहुन्थ्यो रहेछ, अनि त्यही भएर उहाँलाई चाहिँ भान्जा भन्ने चलन थियो।
ए।
अनि उहाँ चाहिँ अब अलिकति घमण्ड टाइपको, ध्वाँसे टाइपको, म त यहाँको गोर्खा क्याप्टेनको छोरा हो, म त भान्जा हो भन्ने। अब भान्जाहरू चाहिँ अलिकति एडभान्स, उहाँहरूले चाहिँ अब सबै कुरा सुविधा पाएको हुन्छ। उहाँहरू खेल sport, football, basketball, volleyball, swimming सबैमा चाहिँ उहाँहरू जे होस् एडभान्स हुन्छ नि त, एजुकेसन सबै कुरा। र चाहिँ उहाँ चाहिँ अब अलराउन्ड हुनुहुन्थ्यो र अलिकति ध्वास गर्नुहुन्थ्यो, म चाहिँ अलिकति यस्तो खालको मान्छे भन्ने टाइपको उहाँलाई चाहिँ हुन्थ्यो होला लाग्छ मलाई।
हजुर।
अनि जे होस् हाम्रो सेक्सन कमान्डर चाहिँ एकदम राम्रो गुरुजी हुनुहुन्थ्यो। अनि उहाँले अब बेलुका जहिले पनि लेक्चर हुन्छ, भोलिको विषयमा चाहिँ के गर्ने कसो गर्ने भन्नेमा चाहिँ लेक्चर हुँदाखेरि उहाँले चाहिँ अब एकदम छोटो मिठो ल सबैले राम्रो गर्ने कोसिस गर्ने त्यही हो भन्ने टाइपको चाहिँ भन्नुहुन्थ्यो। अनि उहाँले अब जब हाम्रो ट्रेनिङ चाहिँ सकियो, सकिँदाखेरि चाहिँ उहाँले मलाई के भन्नुभयो भने, हेर भाइ, त सिग्नलमा गयो भने यो सिग्नल, जिटिआर, इन्जिनियर भन्ने चाहिँ अब हङकङमा मात्रै बस्छ, उनीहरू चाहिँ अब यो युके ब्रुनाईतिर जानु पाउँदैन। इन्फेन्ट्रीमा गयो भने चाहिँ दुई दुई वर्षमा चेन्ज भइरहेको छ, रोटेसन हुन्छ। त्यसले गर्दा अहिले पल्टन चाहिँ युकेमा छ, ल मसँग युके हिँड भनेर गुरुजीले भन्नुभयो। अब मलाई ज्ञान थिएन होइन, अब कुन पल्टन कस्तो के भन्ने कुरा। अनि हुन्छ गुरुजी त भन्नु पऱ्यो।
हजुर।
अनि त्यसैमा चाहिँ म चाहिँ अब यो फर्स्ट सेकेन्ड चाहिँ सबभन्दा सिनियर पल्टन रहेछ। त्यो भनेको अब पल्टनमा चाहिँ पूर्वेली र पश्चिमेली पल्टन भन्ने चलन रहेछ। त्यो first second, second second, six GR भन्नेहरू चाहिँ यो पश्चिमी पल्टन रहेछ। यो 7 GR, 10 GR र अरू पल्टनहरू चाहिँ पूर्वेली पल्टन भन्ने चलन रहेछ। अनि त्यही भएर मलाई चाहिँ उहाँ गुरुजी चाहिँ फर्स्ट सेकेन्डको हुनुहुन्थ्यो, उहाँले मलाई लानुभयो। अनि म चाहिँ फर्स्ट सेकेन्ड इयर पश्चिमी पल्टन भनौँ न, त्यहाँ गइयो हजुर।
पश्चिमी पल्टनमा।
अनि त्यहाँबाट डाइरेक्ट हामी चाहिँ युके आइयो
हजुर। अब तपाईँ त राई होइन, तर तपाईँको दारी जुङ्गा चाहिँ फेरि एकदमै झ्याप्प खालको होइन, अलिकता लामो पनि छ।
हजुर।
मैले सुनेअनुसार त राईहरूको त दारी जुङ्गै हुँदैन भन्ने सुन्थेँ क्या सानो हुँदाखेरि। यो कसरी चाहिँ तपाईँको झ्याप्पै भयो यसरी?
यो कुरा चाहिँ सही हो। प्रायःसो हाम्रो मतवाली राई लिम्बूको चाहिँ यो दारीजुङ्गा चाहिँ आउँदैन, आए पनि यो पूर्व पश्चिम जतासुकै हाँगिएर आफ्नो आफ्नो डाइरेक्सन गएको हुन्छ।
हजुर।
तर यो मेरो चाहिँ खासमा हाम्रो जेनेरेसनमा छैन, थिएन।
छैन है?
बाजेको पनि हुन त अब बाजे त मैले भेटिनँ, बाउले कुरा गर्नु हुँदाखेरि, बाबाले कुरा गर्नुहुँदा थिएन। हाम्रो बाबाको पनि छनु त थियो, तर अब त्यति बाक्लो चाहिँ होइन। तर मेरो चाहिँ यो सानोमा चाहिँ यो सेभ गर्ने, अनि सेभ गर्ने भन्दा पनि उखेल्ने, यो उखेल्ने बानी गरियो क्या। यो यसरी एउटा उखेल्ने, त्यो उखेलेको ठाउँबाट त दुई तिनवटा झन् यसरी पोका पोका भएर आउने,
हजुर।
त्यस्तो भयो। अनि त्यहाँबाट जति उखेल्यो झन् आउने, अनि त्योबाट त्यो भएर चाहिँ मैले अनि ल बरु नउखेल्ने, अब जति आउने आओस् छोडिदिने भन्ने चाहिँ त्यसो गरेको हो। खासमा चाहिँ हुनु त अब कसैको आफ्नो बडी शरीर गुण हुन्छ, अब हुनु चाहिँ अब मेरो चाहिँ त्यसरी आएको, अरूको त अब अटोमेटिक आउँछ।
हो, एकदमै तपाईँलाई चाहिँ राम्रो देखिएछ, सुहाएको पनि छ।
अब खै त्यो चाहिँ अब मलाई अब सबैले नै त्यही भनेर तारिफ गर्नुहुन्छ, तर होला सायद।
हो, राम्रो देखिएछ तपाईँलाई।
हजुर।
कति वर्ष चाहिँ तपाईँले सर्भिस गर्नुभयो?
सर्भिस मैले जम्माजम्मी 13.5 जस्तो गरियो। मैले 1.5 वर्षको चाहिँ रिडेन्डेन्सी चाहिँ लिएर चाहिँ पेन्सन निस्केको
भनेपछि लगभग 13देखि 14 वर्ष चाहिँ तपाईँले सर्भिस गर्नुभयो।
हजुर, त्यति।
यो 14 वर्षको सर्भिस पिरियडमा चाहिँ तपाईँले यो बाहिर चाहिँ एउटा युद्ध क्षेत्रहरूमा कतिको कामहरू गर्नुभयो?
त्यसमा चाहिँ अब यो लडाइँतिर चाहिँ हामीहरू त्यो बेला त्यस्तो खासै थिएन पनि, लडाइँको त्यति ऊ चाहिँ थिएन। त्यो बेला हामी भर्ती भएको कारण चाहिँ यो विशेष यो हङकङमा चाहिँ यो चाइनाबाट आउने इलिगल इमिग्रेन्ट त्यो चाहिँ एकदमै आउने क्रम चाहिँ एकदमै धेरै भएर चाहिँ त्यो बेलामा हामीहरू एटीमा चाहिँ तिनवटा इन्टेक चाहिँ 1 2 3 तिनवटा इन्टेक चाहिँ भर्ती गराइएको थियो। त्यसमा ट्रेनिङ सकेपछि अब बोर्डरमा डिप्लोय हुने, अब त्यही तिनीहरूलाई नै पक्रिने, तिनीहरूलाई नै ड्युटी गर्ने चाहिँ त्यसमा चाहिँ लागि। त्यसपछि लडाइँको कुरामा चाहिँ हामीहरू फर्स्ट लडाइँ भएको चाहिँ यो इराक र Gulf, Kuwait,
Iraq र गल्फ वार।
गल्फ वारमा चाहिँ हुँदाखेरि यो झन्डै 99 90को कुरा होला यो गल्फ वार सुरु भएको, अगस्त 2 अगस्त 1990 जस्तो लाग्छ मलाई मेरो विचारमा। त्यो बेलामा हामीहरू यहाँ हामी चाहिँ सेकेन्ड टाइम युके आएको थिएँ म। यहाँ युकेमा हुँदाखेरि अब यहाँबाट चाहिँ युकेको पल्टन चाहिँ लडाइँमा जानुपर्छ भन्ने माथिबाट आदेश आएको थियो। त्यसको लागि हामीले फुल्ली तालिमहरू गर्दैथ्यौँ। अब प्याक भारी बोकेर, पोचेसहरू बोकेर, गोलीगट्ठा बोकेर, राइफल लिएर त्यसमा चाहिँ बिहान बोकेर चाहिँ दगुर्ने ट्रेनिङ प्र्याक्टिस। अनि अब त्यो पछि अब यो हर्कुलेसमा चाहिँ सामानहरू कसरी हाल्ने, हर्कुलेसमा गाडी चाहिँ कसरी हाल्ने भन्दाखेरि चाहिँ अब म चाहिँ मेरो विभाग चाहिँ अब यो ट्रान्सपोर्टमा काम गर्थेँ म। त्यो बेलामा चाहिँ अब गाडी चाहिँ हर्कुलेसमा हाल्दाखेरि हामीले रिभर्स पछाडिबाट हाल्नुपर्ने हुन्थ्यो। अनि अब त्यो चाहिँ अब यस्तो खालको स्लोप टाइपको हुन्थ्यो हर्कुलेसको त्यो गेट चाहिँ।
त्यसमा चाहिँ रिभर्स गरेर हाल्नुपर्ने, हाल्नुपर्दा चाहिँ एकदमै गाह्रो, एकदम यो एकदम एक्सपिरियन्स ड्राइभरलाई मात्र त्यो चाहिँ सकिन्थ्यो।
गाह्रो हुन्थ्यो होला।
भर्खर सिकारुहरूले चाहिँ त्यहाँ आँटै गर्नु सक्थेन, हाल्नु चाहिँ, निकाल्नु त अब सकिन्छ, उकालो पछाडिबाट लानुपर्ने हुन्थ्यो।
उकालो लानु पऱ्यो पछाडिबाट।
अनि त्यसमा चाहिँ मैले ट्रेनिङ गरेँ। अनि त्यो चाहिँ अब उहाँ ल्यान्ड भइसकेपछि फुत्त निस्किने भाग्ने टाइपको त्यस्तो टाइपले चाहिँ राख्नुपर्ने हुन्थ्यो। हामीले करिब एक हप्ता त्यो हामीले ट्रेनिङ गरेपछि यो GTR Gorkha transport regiment भन्ने हङकङमा थियो, उहाँहरूले चाहिँ ल भोलिन्टियर हामी चाहिँ गल्फ वारमा चाहिँ जान्छौँ भनेर उहाँहरूले चाहिँ त्यो भोलिन्टियर जानुभयो क्या। अब त्यस्तै के अब माथि माथि हाई लेभलमा उहाँहरूको के कुरा भयो होइन, तर हामीलाई चाहिँ त्यो सुन्नुमा आयो र हामी चाहिँ जानु परेन भाग्यवश। अनि त्यसले गर्दा लडाइँमा त पर्दै परिएन, अनुभवै गर्नु पाइएन, ट्रेनिङ त गरियो तर अनुभव चाहिँ गर्नु पाइएन, अभाग्यवश,
यो तपाईँको भाग्यवशै भनौँ होइन, किनभने अब हुन त आर्मी भनेकै एउटा युद्धकै लागि भनिन्छ है त।
एकदम भाग्यवश। अब युद्धको लागि भएको हो,
हजुर, र पनि अब आफूलाई त भरिसके नभएकै राम्रो नि होइन?
नभएको पनि राम्रो हो, तर अब जानु त पर्ने हो, गयो भने अनुभव त हुन्थ्यो, तर अब डर त त्यसै भइहाल्छ मान्छेलाई, मरिने हो कि बाँचिने हो भन्ने कुरो त्यो त त्यसै पनि टुङ्गो त हुँदैन, बाँचिन्छ भन्ने कुरो, मरिन्छ भन्ने कुरो
हो हो हजुर। जस्तै सुपरियर भए पनि त्यो डर त हुन्छ नै हुन्छ है।
हुन्छ, एकदमै हुन्छ नि।
त्यो हिसाबमा चाहिँ एउटा तपाईँको सर्भिस कालमा चाहिँ तपाईँले एउटा पनि युद्धहरू चाहिँ एटेन्ड गर्नु परेन।
त्यो चाहिँ एकदमै भाग्यमानी ठान्छु। अब हामीले जति पनि लडाइँ गरियो यो के भन्छ जङ्गलमा त्यो नक्कली दुश्मनहरूसँग मात्रै त्यो मात्रै प्र्याक्टिस गरियो।
रुखहरूसँग है
हजुर, रुखहरू भन्दा पनि अब यो दुश्मन चाहिँ बनावटी दुश्मन बनाउने, ठड्याउने होइन, मान्छे नै हुन्छ, हाम्रै फ्रेन्डली फोर्सकै साथीहरू हुन्छ।
बनाएर ठड्याउने। ए उहुँ,
उहाँहरूलाई चाहिँ दुश्मनको रोल खेल्ने भन्दाखेरि चाहिँ उहाँहरूलाई युनिफर्म चाहिँ कालो लगाइन्छ, कालो इस्यु हुन्छ उहाँहरूलाई, अनि टोपी चाहिँ पिक्याप यस्तो हुन्छ तारा भएको, अनि ड्रेसबाट चाहिँ चिन्ने हो उहाँहरू चाहिँ।
उहुँ, उहुँ,
अब उनीहरू चाहिँ इनिमी हो। सुरुमा ब्रिफिङ हुँदाखेरि चाहिँ ड्रेसको कुरा आउँछ, ड्रेस चाहिँ अब दुश्मन चाहिँ को हुन्छ अनि उनीहरूको ड्रेस कस्तो हुन्छ भन्ने चाहिँ उनीहरूले भन्छ कि अब ड्रेस चाहिँ इनिमी यतिजना हुन्छ, उनीहरूको ड्रेस चाहिँ यस्तो हुन्छ, उनीहरूको हतियार चाहिँ यो यो खालको हुन्छ भनेर चाहिँ हामीलाई दिएको हुन्छ, ब्रिफिङ गरे हुन्छ कि
उहुँ, उहुँ, उहुँ। त्यो हिसाबमा चाहिँ तपाईँहरूले एउटा आफ्नै एउटा पल्टनभित्रै चाहिँ ट्रेनिङ गर्नुभयो।
हामीले चाहिँ ट्रेनिङ गराउँछ। हजुर
अब तपाईँले एउटा चाहिँ 13 वर्षको अनुभवमा एउटा युद्ध त गर्नु भएन होइन, एउटा लाउरे हुने एउटा ठुलो सपना बोकेर एउटा सफलता त हासिल गर्नुभयो पक्कै पनि।
हजुर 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 हजुर।
अब अहिले यसरी फर्केर हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ चाहिँ, मतलब कस्तो चाहिँ लाग्छ, जस्तो एउटा लाइफमा एउटा धेरै ठुलो एचिभमेन्ट गरेँ जस्तो लाग्छ कि अथवा चाहिँ कस्तो लाग्छ तपाईँलाई अहिले फर्केर हेर्दा?
मैले समग्रमा भन्नुपर्दा भान्जा लाउरे भएको मैले अब ठुलो एचिभमेन्ट नै गरेको जस्तो लाग्छ। यदि म भएको भएन भने अब साधारण म खेतीवाला अथवा किसानकै छोरा हो, अब बाउले जे गर्यो त्यो किसानै खेतीपाती गरेरै जिन्दगी गुजारा हुन्थ्यो होला।
जिन्दगी जान्थ्यो।
यस्तो देश विदेश कहीँ पनि जानु पाइन्थेन होला, अब आफ्नो भने जस्तो लाउनु पाइन्थेन होला, खानु पाइन्थेन होला, त्यस्तै हुन्थ्यो होला सायद जस्तो लाग्छ।
त्यो हिसाबमा चाहिँ एउटा लाउरमा थिएन भने, लाउर भइएको थिएन भने चाहिँ एउटा जिन्दगी अर्कै हुन्थ्यो भने अहिले एउटा लाउरे भइकन चाहिँ सबै कुरा संसार घुमियो, देख्न पाइयो, आफूले चाहेको खाने लाउने सबै कुरामा चाहिँ अभावबाट चाहिँ गुज्रिनु परेन भन्ने हिसाबमा चाहिँ तपाईँलाई एउटा चाहिँ गर्व लाग्छ।
हजुर, एकदमै गर्व लाग्छ भन्दा।
कुन कुन देशमा चाहिँ तपाईँ काम गर्नुभयो?
आर्मीमा हुँदाखेरि अब यो ट्रेनिङहरू विभिन्न ठाउँमा विभिन्न देशहरूमा पठाउँथ्यो। अब त्यसमा मैले चाहिँ हङकङमा हुँदाखेरि चाहिँ फिजी आइल्यान्ड त्यहाँ गएँ। त्यो झन्डै 6 महिनाको थियो होला हाम्रो त्यहाँ ट्रेनिङ गर्ने।
अनि त्यो पछि अब युकेमा आउँदाखेरि हामी बेलिज भन्थ्यो, सेन्ट्रल अमेरिका भन्ने, त्यहाँ पनि 6 महिना गइयो। त्यहाँ हुँदाखेरि अब यता हन्डुरासतिर, मेक्सिकोतिर त्यता अब यो छुट्टीमा घुम्नु जानु पाइयो।
हजुर।
अनि खासै मैले धेरै त जे होस् मलेसियातिर गइयो। हङकङमा हुँदाखेरि खासै धेरै त घुम्नु पाइनँ मैले, घुमिनँ। आर्मीमा हुँदाखेरि ब्रुनाईमा जाँदाखेरि ब्रुनाई र सिङ्गापुर, मलेसिया घुमियो। जब म सबै आर्मी र ब्रुनाई छोडिसकेपछि चाहिँ सिपमा काम गर्दा चाहिँ म सबै ठाउँ घुम्नु पाएँ भनौँ न, पानी जहाजमा काम गर्नु पाउँदा चाहिँ।
हजुर। त्यो त अनलिमिटेड, कता कता पुग्यो पुग्यो होइन?
हजुर, त्यो चाहिँ अब थुप्रै ठाउँमा पुग्यो, तर कतिपय त मैले भुलि पनि सकेँ।
हजुर। तपाईँ एउटा खोटाङको मान्छे होइन, खोटाङ हलेसीको मान्छे चाहिँ एउटा लाहुरे भएर अहिले युकेमा पनि आफ्नै घरमा चाहिँ बस्नु भएको छ है।
हजुर,
तपाईँलाई जस्तो भर्ती भइसकेपछि तपाईँ यतै यतै नै हुनुभयो होला होइन,
भर्ती भएपछि त बाहिर बाहिर नि, जे होस् हजुर बाहिर बाहिर बसियो।
बाहिर बाहिरै हो। अब यसरी तपाईँ युकेमा बसिराख्दाखेरि तपाईँलाई नेपालको चाहिँ कतिको चाहिँ एक किसिमको त्यो माया लागेर आउँछ भनौँ न?
नेपाललाई त्यसै आफू जन्मेको ठाउँ, आफ्नो देश, आफूले दुःख गरेर विदेशबाट दुःख गरेर कमाएर जम्मा गरेर के अरे बनाएको किनेको सबै सम्पत्तिको त्यसै पनि आफ्नो देशको माया अति नै लागिहाल्छ नि।
नेपाललाई चाहिँ तपाईँ युकेमा बसे पनि अथवा जुनसुकै देशमा गए पनि नेपालको माया चाहिँ एकदमै लाग्छ,
त्यो त लाग्नै भइगयो, नलाग्ने त कुरै आउँदैन। आफ्नो देशको त जसलाई पनि मलाई चाहिँ अति नै माया लाग्छ, धेरै माया लाग्छ।
धेरै माया लाग्छ तपाईँलाई। तपाईँ गइराख्नुहुन्छ नेपाल?
म नेपाल गइरहेको छु, म जान्छु, गाउँमा जान्छु, आफ्नो गाउँठाउँ, आफू खेलेको घाँस दाउरा गरेको ठाउँहरू, जङ्गलहरू, आफ्नो खेतीपाती सबैतिर म हेर्छु, घुम्छु।
तपाईँलाई नेपालको राजनीतिप्रति चाहिँ के छ तपाईँको धारणा?
राजनीतिप्रति त अब म त्यति चासो चाहिँ राख्दिनँ, तर अब मेरो विचारमा चाहिँ जो जसले अब देश चलाउनु भएको छ नि, उहाँहरूले चाहिँ अब यो हामीलाई तलको अब जनताहरूलाई चाहिँ राम्रो खालको विकास, सुरक्षा चाहिँ दिएमा चाहिँ राम्रो हुन्थ्यो, त्यही भन्न चाहन्छु।
अब जस्तो तपाईँ यति धेरै विकसित देशहरूमा घुम्नुभयो, अहिले विकसित देशमै हुनुहुन्छ, एउटा नेपाल विकास नहुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर, मेरो विचारमा अब विकास नहुनुको कारण चाहिँ यो अब नेपालको नेताहरू नै अब चाहिँ अब खास गरी राम्रो छैन जस्तो लाग्छ मलाई। अब नेताहरूले अब बाँडीचुँडी अब उनीहरूले चाहिँ देश चलाएको हुन्छ। अब एउटा आज अर्को पार्टीले चलाउने, 2-4 महिनापछि फेरि खुट्टा तान्ने, फेरि अर्को पार्टीले चलाउने, एउटा चाहिँ सरकार चाहिँ स्थिर चाहिँ नभएर पनि अब एउटा विकास नभएको होला। अब त्यही हो, अब गरिब देश भएपछि अब अलिकति जसलाई पनि एउटा चाहिँ लोभ हुन्छ नि, आफ्नो ठाउँमा पुग्यो भनेदेखि आफ्नो परिवारलाई, आफ्नो मान्छेलाई चाहिँ उकास्ने बनाउने भन्ने टाइपको एउटा मान्छेको भावनाले गर्दाखेरि चाहिँ होला जस्तो लाग्छ। विकास
भन्नाले अब तपाईँलाई चाहिँ एउटा देशभक्ति, एउटा देशप्रेमी भन्दा पनि एउटा व्यक्तिवादी, स्वार्थ।
स्वार्थीको लागि स्वार्थीवादीहरू जस्तो लाग्छ र चाहिँ नेपाल चाहिँ विकास नभएको, नत्र भने विकास नेपालप्रति आफ्नो देशप्रति चाहिँ म देशलाई चाहिँ यस्तो गर्छु, विकास गर्छु, यस्तो गर्छु भन्ने खालको मान्छे छ भने चाहिँ सायद विकास हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर। अनि अब तपाईँ धेरै देशमा घुम्नुभयो, धेरै देशको अनुभव लिनुभएको छ, नेपाल देश चाहिँ कस्तो लाग्छ अहिले तपाईँले यसो हेर्दाखेरि?
संसार धेरै ठाउँमा पुग्यो, तर संसार जहीँ पुगे पनि हाम्रो नेपाल जस्तो चाहिँ देश कहीँ पनि रहेनछ।
सुन्दरता।
एकदम यति सुन्दर छ हाम्रो देश, सबै कुरा हाम्रो नेपालमा छ। अब हाम्रो हिमाल, पहाड, जङ्गल, खोला नाला, के अरे यो तालहरू, मधेस तराई, हाम्रो पहाड पनि छ, हिमाल पनि छ, मधेस तराई पनि छ। अनि यस्तो ठाउँ चाहिँ कहीँ पनि रहेनछ क्या।
हजुर हजुर। अनि जस्तो एउटा हजुर, अनि एउटा नेपालीपन किसिमको एउटा नेपालको सामाजिक विकास त राम्रो छ नि होइन?
हाम्रो यति सुन्दर छ, सामाजिक विकास एकदम राम्रो छ, उच्च लेभलमा लाग्छ।
एकदम उच्च लेभलमा जस्तो लाग्छ नि होइन?
र त अब विदेशीहरू चाहिँ नेपाललाई यति माया गर्छ, उनीहरू अब उनीहरूको त्यस्तो विकास भएको देशलाई छोडेर नेपालमा गएर चाहिँ उनीहरू बस्छन्।
हो।
उनीहरूले खेती गरेर बसेको छ, कसैले अब कुनै पेसा गरेर बसेको छ। अनि साँच्चै नै हाम्रो देश चाहिँ स्वर्ग रहेछ क्या, मलाई त्यस्तो लाग्छ।
हो। अब जस्तो नेपालमा हुँदा चाहिँ बाहिर राम्रो हुन्छ, यो देश राम्रो हुन्छ, युरोप अमेरिका राम्रो हुन्छ भन्ने तापनि जब त्यो देशमा पुगिन्छ तब मात्र थाहा हुन्छ होइन, नेपाल चाहिँ स्वर्गै रहेछ संसारमा भन्ने कुरा चाहिँ।
हजुर, यो चाहिँ सही हो। किनकि आफ्नो त्यो आफू अब विदेश नगएपछि त्यो ठाउँमा मात्रै बसेको हुन्छ, त्यहीँ घुमेको हुन्छ, त्यसले गर्दा वाक्क लागेर चाहिँ ओहो ल विदेश गयो भने त कति आनन्द आउँछ ल भन्ने चाहिँ त्यस्तो एउटा भावना चाहिँ हुन्छ। तर विदेश आएर आफूले सबै कुरा भोगेर थाहा भएपछि चाहिँ होइन रहेछ, विदेश चाहिँ राम्रो, आफ्नो देशै स्वर्ग रहेछ भन्ने चाहिँ हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो लाग्यो।
हो, एकदमै। अब तपाईँ एउटा आर्मी मान्छे, एउटा लाउरे मान्छे, नयाँ युथको लागि, यो नयाँ जेनेरेसनको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब अहिलेको उसमा यहाँ युकेको उसमा हेर्दाखेरि चाहिँ अरू देशको अब के छ अब त्यो त अब मलाई त्यति राम्रो ज्ञान पनि छैन। अब यहाँको अहिलेको अवस्था हेर्दा हामी जुनै देशमा गए पनि जहाँ बसे पनि हामी नेपालबाट आएको नेपाली हो।
त्यो त कहिले चेन्ज हुँदैन।
यो कहिले पनि बदली गर्नु पनि हुँदैन, बदलिनु पनि हुँदैन जस्तो लाग्छ। अब हाम्रो भावी सन्तति, हाम्रो छोराछोरीहरूलाई चाहिँ के शिक्षा दिने भन्दाखेरि अब हामीले हुन त अब म पनि अब नेपालै त धेरै बिताएकै होइन, अब 15 वर्षमा म लाहुरे भएको मान्छे, मैले पनि अब कति नै कुरा त बुझेको छु र तर हामीले गर्दै आएको, बुझ्दै आएको, भोग्दै आएको कुराहरू, हाम्रो रीतिरिवाज, संस्कृति, योहरू चाहिँ जति पनि हामीले गर्दै आएको छौँ, हाम्रो बाबुबाजेले के के गर्दै आएको कुराहरू चाहिँ त्यसैले त हामीले पछ्याउँदै आएको छौँ नि।
हो।
अब यहाँ हामी विदेशमा आएर पनि अब यो चाहिँ निरन्तर हामीले अब यसलाई चाहिँ पछ्याउनै पर्छ र हाम्रो सन्तानहरूलाई हामीले जति जानेको छौँ नि, बुझेको छौँ, त्यो त दिनु सक्नु पऱ्यो नि शिक्षा उनीहरूलाई।
हो।
र पो उनीहरूले पनि अब भोलि गएर अब हाम्रो पछि, म पछि अब मेरो छोराले चाहिँ होइन हाम्रो बाउहरूले त यसरी यस्तो चाडबाड दसैँ यस्तो थियो, हाम्रो संस्कृति यस्तो थियो, हाम्रो यो हो चाड, हाम्रो यसरी मनाउँथ्यौँ हामी चाहिँ, यसरी हामी नेपालबाट आएको, हाम्रो संस्कार चाहिँ यो हो, यस्तो हो, यस्तो गर्नुपर्छ भन्ने चाहिँ हामीलाई भन्नुभएको थियो।
यो चालचलन, रीतिरिवाज, संस्कार, संस्कृति।
अनि यसलाई चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ उनीहरूलाई पनि हामीले चाहिँ शिक्षा दिनु पर्यो र उनीहरूले पनि त्यसलाई चाहिँ निरन्तर उनीहरूले पनि दिनु सक्नुपर्छ क्या।
एकदम। हो।
यदि यो दिनु सक्यो भने यो उनीहरूको छोराछोरीले पनि अब त्यही कुरालाई त उनीहरूले लाने हो नि त, पछ्याउने हो।
हो।
मलाई चाहिँ त्यस्तो लाग्छ।
भन्नाले तपाईँलाई चाहिँ अलिकता यो नेपाली संस्कार संस्कृति चाहिँ दोस्रो पुस्तामा जाँदा, तेस्रो पुस्तामा जाँदाखेरि यसरी विदेशमा बसेर जति भनौँ न एक किसिमले जस्तो जति पनि एउटा आर्मीको सन्तान भनौँ होइन, एउटा लाउरे फ्यामिली भनौँ अथवा चाहिँ अन्य फ्यामिली भनौँ, जो जो नेपाल छोडेर बाहिर हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो संस्कार संस्कृति कल्चरहरू चाहिँ नबिर्स्युन्,
हजुर हजुर, नबिर्स्यौँ, यसैलाई चाहिँ निरन्तर दिउँ उनलाई।
दोस्रो पुस्तामा कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने पनि अलिकता चिन्ता जस्तो तपाईँलाई।
हजुर, त्यो पनि छ। हजुर, किनकि अब यहाँको वातावरण, यहाँको चल्ने जीवनशैली अर्कै छ, तर हाम्रो अर्कै छ नि। हामी त अब नेपालबाट आएको मान्छे हो नि।
हो हो
हामी हाम्रो छोराछोरी यहाँ जन्मे तापनि हामी आमा बाउ हाम्रो बाजे बोजू त नेपालबाट आएको नि, कहाँबाट?
हो, हाम्रो जरा त नेपाल हो।
नेपाल, उत्पत्ति त नेपालमा भएको हो नि।
हो,
अनि यहाँको वातावरणमा जाने होइन कि हाम्रो रीतिरिवाजलाई चाहिँ त्यसैलाई नै पछ्याउनु पर्छ जस्तो लाग्छ मलाई। त्यस
एकदमै यहाँको नीति नियमलाई मान्ने र आफ्नोलाई पनि निरन्तरता दिने।
मानेर आफ्नो आफ्नो कल्चर, आफ्नो सोसाइटीलाई, संस्कृतिलाई सधैँभरि चाहिँ त्यसैलाई नै निरन्तर दियो भने यो हाम्रो चाहिँ हामी चाहिँ यहाँबाट आएको, हाम्रो चाहिँ यस्तो हो कल्चर, हामी चाहिँ यस्तो यसरी गर्नुपर्छ, यसलाई चाहिँ यस्तो गर्नुपर्छ भन्ने चाहिँ थाहा हुनुपर्छ। उनीहरूले सिकायो भनेदेखि उनीहरूले पनि आफ्नो छोराछोरीलाई त्यसरी लगेमा चाहिँ राम्रो हुन्छ।
हो, एकदमै। ब्रिटिस गोर्खालीको लागि जुन किसिमको इक्वल पेन्सनदेखि लिएर अन्य सेवा सुविधाको लागि जुन किसिमको माग र मुद्दाहरू अहिले पनि चलिरहेको छ होइन,
हजुर,
यो सम्बन्धी के भन्न चाहनुहुन्छ?
अब म चाहिँ अब यो सम्बन्धी त्यति चाहिँ मलाई अब राम्रोसँग चाहिँ ज्ञान चाहिँ छैन, तर पनि अब यो हामीलाई चाहिँ अब भेदभाव चाहिँ गरेकै छ। यसमा चाहिँ अब धेरै नै हामीलाई भेदभाव गरेको हो यो ब्रिटिस र हामी गोर्खालाई चाहिँ। यसको विषयमा चाहिँ अब पहिलाको हाम्रो बाउबाजेहरू चाहिँ अब सिधा लाटाहरू नपढेको, अब उनीहरूलाई अब जे भन्दा पनि जसरी पनि दुःख दियो अब दियो होइन। तर पछि आएर त अब पछिको सन्तानहरू त अलिकति पढेर लेखेर भर्ती भयो। अब यो कुरा चाहिँ हामीलाई यसरी हरेक कुरामा चाहिँ अन्याय गरेको रहेछ, सबै हरेक कुरामा चाहिँ उनीहरूले चाहिँ सेवा सुविधाहरू नदिएको रहेछ भन्ने कुरा चाहिँ अब थाहा भयो। थाहा भएपछि यसलाई चाहिँ अब गोराहरू पनि ब्रिटिसकै अन्डरमा काम गर्ने, हामी गोर्खे पनि ब्रिटिसकै अन्डरमा काम गर्ने, त एउटै उसमा काम गर्नेले चाहिँ किन भेदभाव गर्ने, एउटै काम गर्ने।
एउटै काम गर्ने,
अझ हामी त विशेष यो लडाइँतिर वारतिर जानु पऱ्यो भने फ्रन्ट लाइनमा चाहिँ हामी गोर्खे जानुपर्छ, यो पैदल फोर्समा चाहिँ।
फ्रन्ट लाइन हो, हो,
अनि उनीहरू त हाम्रो पछाडि बस्ने हो, सेफ साइडमा उनीहरू लड्ने, सबै कुरा गर्ने, मर्ने त हामी गोर्खाली नै हो।
सेफ साइड भयो। हजुर,
यो देशलाई बचाउने, रगत पसिना ज्यान दिने चाहिँ हामी गोर्खाली, तर सेवा सुविधा भन्ने चाहिँ हामीलाई पुरा नदिने भन्ने यो त ठुलो अन्याय गरेको हो ब्रिटिसले।
हजुर,
यसको विषयमा चाहिँ हामीले आन्दोलन गरेको वर्षौँ वर्षौँ भइसक्यो। अहिलेसम्म हामीलाई यो चाहिँ इक्वल राइट चाहिँ दिएको छैन।
छिटपुट मात्रै।
छिटफुट हामीलाई यो वास्तवमा भन्दाखेरि हाम्रो माग भनेको चाहिँ एउटा पेन्सन मात्रै थियो।
हजुर,
मुख्य माग भनेको पेन्सन, मैले इक्वल पेन्सन मैले बुझेको चाहिँ सायद अब होला अरू पनि, तर मेरो भनाइमा, मेरो बुझाइमा चाहिँ तर त्यो इक्वल पेन्सन अहिलेसम्म दिएको छैन।
इक्वल पेन्सन।
हामीलाई केही कम्ती अलिअलि अलिअलि गर्दै महँगी भत्ता यसरी सालैपछि बढाइदिन्छ। त्यो पेन्सनको विषयमा चाहिँ अहिलेसम्म ल यति हो भनेर चाहिँ दिएकै छैन।
त्यो भन्न चाहँदैन।
दिनु पनि चाहेको छैन, दिएको पनि छैन, गोराको सरह दिएको छैन। अब त्यसमा हामीलाई चाहिँ अब अन्य कुराहरू चाहिँ जस्तो हामीले यहाँ युके चाहिँ हामीलाई बस्नु देऊ भनेर मागेकै हाम्रो मागै होइन, र उसले चाहिँ अब यहाँ चाहिँ अब सेटलमेन्ट दियो होइन, सेटल गर्नुलाई अब दिएको कुरो त लिनु पऱ्यो फेरि।
हजुर, हो,
अब त्यो दिएको चिज पनि नलिने भने त अरू चिज पनि फेरि नपाइएला भन्ने हिसाब अब त्यसरी लिएको होला।
नपाइने।
र त अब पहिला 18 भन्दा मुनिकोलाई चाहिँ आउनु पाउने त्यस्तो राखेको थियो नियम, 18 काटेकोलाई चाहिँ आउनु नपाउने। अनि अहिले अब आएर चाहिँ अब उमेरको हदबन्दी नभएर अब सबै आउनु पाउने भयो। यस्तो यस्तो अब पाएको सुविधा चाहिँ अलिअलि चाहिँ दिएको छ, तर पक्का पक्का पेन्सन भन्ने चाहिँ दिएको छैन। तर संस्थाहरूले अहिलेसम्म लागि परिराखेका छौँ। अब हामीहरू एक भएर चाहिँ सबै गोर्खाली हरेक संस्था फाल्टो फाल्टो भए तापनि हाम्रो माग चाहिँ एउटा हो, हामी चाहिँ एक भएर चाहिँ जानुपर्छ। किनकि हामी एउटा संस्था एक्लै जाने, अर्को संस्था एक्लै जाने, यसरी अब विभिन्न यसरी छुटेर गयो भएर गयो भन्ने चाहिँ अब गोराले पनि अब यिनीहरू त आफू आफै मिलेको छैन, अनि यिनीहरूको मागै कसरी पुरा हुन्छ भन्ने उनीहरूले सोध्छ, त्यो पनि एउटा जस्तो लाग्छ मलाई।
हजुर।
तर संस्था जेसुकै आफ्नो आफ्नो होस्, तर हाम्रो माग त एउटा हो नि, हामी सबै एक भएर गयो भने चाहिँ ल अहो यो अब चाहिँ यिनीहरू पनि एक भएर आएछ, केही हुन्छ अनि भनेर उनीहरूले पनि त सायद डराउँछ होला र केही यिनीहरूले गर्नेवाला छ भन्ने खालको हुन्छ होला। र अब सायद तर यसमा चाहिँ अब मेन कुरो चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट, सरकार टु सरकार चाहिँ वार्ता हुनुपर्छ। यताबाट पनि हामीले चाहिँ अब दबाब चाहिँ दिनैपर्छ।
हजुर, अब जस्तो तपाईँले यसरी भनौँ न आफ्नो आफ्नो संस्था चलाउने कुरो गर्नुभयो होइन, अब भनेको सुनिन्छ 10-12वटै चाहिँ एउटा भनौँ न चिरा भइसक्यो भनौँ न।
हजुर
एउटा पहिला चाहिँ अब जस्तो गेसो थियो होइन, पहिला त एउटा गेसोले मात्रै अगाडि बढाएको थियो, सुरुवात गरेको हो।
हजुर हजुर, सुरुवात गरेको हो। हजुर,
पछि चाहिँ तपाईँको यो सत्याग्रह होइन हुँदै आएर अहिले त दसौँ पो एउटा चाहिँ ग्रुप भइसक्यो भन्ने कुरा छ नि।
यो धेरै ग्रुप भयो। पहिला सुरुमा चाहिँ एउटा मात्रै थियो, गेसोले सुरुवात गरेको पदमबहादुर गुरुङले। त्यो पछि अब विभिन्न अब गेसोभित्र अब के के भयो उहाँहरूको मनमुटाव, अब त्यो कुरा त मलाई प्रष्ट थाहा छैन। अब हुनु त हामीले सहयोग गरेको गेसोलाई हो, एकदम ठुलो हामीले रकम उठाएर नेपाल अधिराज्यभर, यहाँ विदेश, देश विदेश, ब्रुनाई, युकेबाट विभिन्न हामीले डोनेसन उठाएर चाहिँ यो पेन्सनको विषयमा चाहिँ आन्दोलन ठुलो गरेको हो।
हजुर।
त्यसको नभएको त होइन, त्यसको उपलब्धि त भएकै छ, तर मेन हाम्रो मुख्य माग भनेको पेन्सन अहिलेसम्म चाहिँ त्यो पुरा भएको छैन।
पनि उपलब्धि त भयो। हो। एउटा के नेता बन्ने एउटा लहर चाहिँ गोर्खाहरूमा चाहिँ के धेरै नै भएको हो कि किन एकता चाहिँ नभएर? किनभने सबै एउटा आफ्नो मुद्दा, आखिरी त्यो मुद्दाले त सबैलाई फाइदा गर्ने हो होइन, त्यो मुद्दालाई प्राप्त गर्नुको लागि त सबै नेताहरू त एक भएर जानुपर्ने हो नि त होइन। किन चाहिँ अहिले यसरी यो 10 टुक्रा 20 टुक्रा चाहिँ एउटा छुट्टा छुट्टै झुन्ड, छुट्टा छुट्टै ग्रुप हुन चाहिँ किन आवश्यक पर्यो?
अब त्यो चाहिँ अब उहाँहरूको त्यो विचारको कुरो हो, तर अब त्यसमा उहाँहरू कति चाहिँ कोही नेपालको राजनीतितिर चाहिँ आस्था राख्नेहरू होलान्, कसै कुन पार्टीको आस्था राख्ने होलान्, त्यसैको आधारमा त सायद उहाँहरू यसरी टुक्रिएको हो कि। तर जे भए पनि त्यसरी चाहिँ नटुक्रिनु पर्ने हो। अब टुक्रिहाल्यो, अब टुक्रिएर पनि अब हाम्रो पेन्सनको माग चाहिँ एउटै भएर चाहिँ सबैले उठाइयो भने सायद यो चाहिँ ढिलो सकिन्छ, यसको चाहिँ वार्की पार चाहिँ हुन्छ होला जस्तो लाग्छ।
प्राप्त गर्न सकिन्छ।
अब नभइन्जेलसम्म त अब लड्नु नै परिगयो नि। अब जस्तो अहिले अब सत्याग्रहले चाहिँ अब गरिरहेछ, सत्याग्रहलाई चाहिँ अब सहयोग गर्नुपर्छ सबैले, उसैलाई चाहिँ अब साथ दिनु पर्यो।
अनि मामा, अब तपाईँ त युकेमै घर किनेर बस्नु भएको छ, नेपाल फर्किने चाहिँ कतिको सम्भावना छ?
नेपाल त फर्किनै पर्छ भान्जा, किनकि आफूले अहिलेसम्म दुःख गरेर जम्मा गरेर बनाएको आफ्नो प्रपर्टीहरू, घर जग्गा सबै कुरा अब नेपालमै छ। अब यो यहाँको भनेको चाहिँ यो एउटा अस्थायी जस्तो हो, खासै थायी चाहिँ रूपले चाहिँ बसेको छुइनँ म। अब यो छोडेर पनि जानु सक्छ, तर म चाहिँ छोडेरै जाने। यो मेरो लाइफ चाहिँ यहीँ बिताउने चाहिँ खालको बिताउने चाहिँ होइन मैले। यहाँ अब अलिक बार धेरै भनेको 3 वर्ष, नत्र भने 2.5 वर्षभित्र चाहिँ छोडेर अब जाने, फर्किने नेपालै, अब सधैँको लागि नेपालै बस्ने, अब यहाँ चाहिँ नआउने त्यस्तो चाहिँ विचार छ।
सधैँको लागि नेपालमै बस्ने हिसाबमा।
अब आफ्नो देशमा गएर केही गर्ने, बस्ने, आफ्नो भएको सम्पत्तिलाई रेखदेख गर्ने। अब विभिन्न अहिले मान्छेहरू विदेशी आफ्नो घर खेतीबारीहरू बाँझो बसेको छ, त्यो चाहिँ अब खेर जानु नदिने, आफूले केही भए पनि गर्ने अथवा केही लगाउने, त्यस्तो खालको के अरे विचार चाहिँ छ।
अब यो बाँकी जिन्दगी चाहिँ तपाईँ नेपालमै जिउन चाहनुहुन्छ?
नेपालमै बस्ने त्यही सोच छ।
हजुर। युके बस्ने मान्छेहरूको आफ्नो आफ्नै भनाइ छ होइन? तपाईँले चाहिँ एउटा वास्तविक हिसाबमा भन्नुपर्दा चाहिँ तपाईँलाई युके चाहिँ कस्तो लाग्छ?
युके चाहिँ भन्नुपर्दाखेरि यो युके चाहिँ मेरो विचारमा चाहिँ बस्ने ठाउँ चाहिँ होइन, बस्ने ठाउँ चाहिँ होइन भन्छु म चाहिँ।
बस्ने ठाउँ होइन, किन भन्नुहोस् त?
किनभनेदेखि यहाँ चाहिँ यो ठाउँ भनेको चाहिँ तपाईँको यस्तो ठाउँ हो, आफ्नो परिवारसँग पनि यहाँ चाहिँ भेट्न गाह्रो हुन्छ पहिलो कुरो। अब काम जानै पर्ने हुन्छ, यहाँ कामको ड्युटीको स्याजल मिल्दैन, सबैको एकैचोटि हुँदैन, एकै दिन छुट्टी हुँदैन। अब आफ्नो परिवारमा मेरो टाइमिङ अर्कै हुन्छ, म काममा जाँदा मेरो छोराहरू सुतिरहेको हुन्छ, म कामबाट आएको हुन्छु, उनीहरू घरमा हुँदैन। यहाँ त परिवारको आफ्नो परिवारभित्रै भेटघाटै हुनु गाह्रो हुन्छ पहिलो कुरो चाहिँ क्या।
एउटा परिवार पनि एउटा बन्धनमै छैन,
बन्धन आफ्नो परिवार भन्ने चाहिँ छ, तर परिवारसँग बसेर समय यो छुट्टीको विषयमा बस्ने रमाइलो गर्ने भन्ने नै हुँदैन।
समय व्यतीतै गर्ने टाइम छैन।
भागाभाग आफ्नो छुट्टीमा पनि अब उनीहरूको छुट्टी हुँदैन, उनीहरूको छुट्टी हुन्छ, मेरो काम हुन्छ। अनि यहाँ चाहिँ यो जहिले पनि झोला बोकेर हिँड्ने अनि आफ्नो परिवारसँग बसेर खानु नपाइने ठाउँ। अनि दोस्रो कुरो यहाँको मौसम एकदमै नराम्रो, किनकि अब विन्टर सिजनमा यहाँ घामै देख्नु पाइँदैन, जहिले तहिले 8-9 महिनासम्म पानी र झरी र के अरे अँध्यारो मात्रै हुन्छ। अब समर भनेको चाहिँ जम्मा 3 महिना हो घाम लाग्ने है।
हजुर।
अनि यहाँ अब खाना अर्ग्यानिक खाना केही पनि खानु पाइँदैन यहाँ। पहिला कुरो भिटामिन डी घामै खानु पाइँदैन है, मुख्य कुरो घामै पाइँदैन।
सबभन्दा पहिलो कुरो घामै पाइँदैन।
अनि घाम नपाएपछि भिटामिन डी नै पाइँदैन, नपाएपछि हामीले भिटामिन डी चाहिँ किनेर ट्याब्लेट खानुपर्छ, दोस्रो कुरो।
हजुर।
अनि यहाँ मौसमको कहिल्यै भरोसा हुँदैन, अहिले एकछिनमा के अरे पानी पर्छ, एकछिनमै हावा आउँछ, एकछिनमै बादल लाग्छ, अनि यस्तो खालको मौसम छ। अनि सबभन्दा ठुलो कुरो मौसमै राम्रो छैन, दोस्रो कुरो परिवारसँग कहिले भेट हुँदैन। अनि यस्तो के लाइफ, अनि कसरी राम्रो भन्ने त युकेको बसाइ त
एउटा कल्चरल हिसाबमा पनि छरछिमेकीहरू बिचमा पनि त एक किसिमको भेटघाट पनि हुँदैन, चिनजानै हुँदैन कति ठाउँमा त।
कहिल्यै हुँदैन, चिनजानै हुँदैन। अब मान्छे यहाँ घरमा केही भयो भनेदेखि अब कसैलाई थाहै हुँदैन। जस्तो कि आफ्नो घरभित्र मात्रै थाहा हुन्छ, आफ्नो छिमेकीलाई केही पनि थाहा हुँदैन। यहाँ मान्छे बिमारी भएछ, मरेको घटना भएको, केही अब कुनै यहाँ चाहिँ चोरी भएको, त्यस्तो केही पनि थाहा हुँदैन,
अब यहाँ कुन बेला कसले आक्रमण गर्ने हो कि, अब कसले चोर्ने हो कि, अथवा चाहिँ के गर्ने हो, केही थाहा छैन नि त।
केही थाहा छैन। यहाँ त आफ्नो लाइफको ग्यारेन्टी सुरक्षै छैन। अब यहाँ बाटोतिर अब राति हिँड्नुपर्ने हुन्छ, आउने जाने हुन्छ होइन। अनि यस्तो अवस्था छ अब यो युकेको उसमा चाहिँ।
अब तपाईँले चाहिँ युकेमा त्यो खालको एक किसिमको लाइफ चाहिँ छैन भन्नुभयो है।
हजुर,
अब फेरि नेपालबाट त युके आउनु भनिसकेपछि धेरै मान्छेहरू चाहिँ एकदम आतुर हुनुहुन्छ नि त होइन?
हो हो,
विभिन्न रुटबाट चाहिँ जानु पाए हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूमा छ।
हजुर।
उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो कुरा चाहिँ अब उहाँहरूले चाहिँ अब यस्तो छ, नेपालमा बस्ने मान्छेले हामीले यहाँ भनेको यी सबै यहाँको अवस्था चाहिँ यस्तो छ, यस्तो हुन्छ, यो विभिन्न कुराहरू उहाँहरूलाई यसरी भन्यो भने उहाँहरूले विश्वास पत्याउनै हुँदैन क्या। पहिला कुरो चाहिँ उहाँहरूले विश्वास गर्नुहुन्न। हाम्रो चाहिँ विचार के हुन्छ भने आफू चाहिँ जाने, अब हामीलाई चाहिँ अब नआइज भन्ने टाइपको त्यतापट्टि चाहिँ विचार आउँछ क्या। मलाई नै सुरुमा कस्तो हुन्थ्यो भनेदेखि मेरो आफन्तहरूले चाहिँ विदेश चाहिँ नजानु, लाउरे चाहिँ नहो, बरु नेपालमा पढ्ने, पढेर चाहिँ केही जागिर खाने, त्यो राम्रो हुन्छ भनेर चाहिँ मलाई नै खुद भन्नुभएको हो। अनि मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भनेदेखि तपाईँ आफू चाहिँ लाउरे हुने, अर्काले चाहिँ जान्छ भनेर चाहिँ
रोक्नुको लागि भन्ने।
रोक्नुको लागि चाहिँ भन्ने त्यस्तो आफूले आउँछ क्या मान्छेलाई चाहिँ त्यो कन्सेप्ट।
हजुर।
तर वास्तवमा त्यो कुरा चाहिँ अब जो मान्छे अब यहाँ आएर उसले चाहिँ सबै कुरा भोगेको हुन्छ नि, अनि मात्रै हो रहेछ भन्ने उसले चाहिँ फिल गर्छ कि हो रहेछ, उसले भनेको कुरा सही रहेछ।
भन्ने कुरा थाहा पाउनलाई त बुढै हुनु पर्यो।
अब त्यो सबै कुरा सकिसकेको हुन्छ,
हो, त्यो थाहा पाएर पनि अर्थै छैन।
अर्थै छैन। अब कति कति आउनुहुन्छ नेपालबाट सपना बोकेर होइन, यहाँ युकेमा चाहिँ अब गयो भने चाहिँ यो गर्छु त्यो गर्छु, यस्तो हुन्छ लाइफ, यस्तो गर्छु उस्तो गर्छु भनेर सपना बुनेर आउनुहुन्छ। तर त्यो सपना चाहिँ यहाँ त्यसको चाहिँ विपरीत हुन्छ। त्यो आफूले सोचेको कुरा कहिले पनि हुँदैन। यहाँ चाहिँ अब विदेशको ठाउँमा गाह्रो हुन्छ, यहाँ चाहिँ सर्भाइभ हुनु बाँच्नुलाई चाहिँ धेरै गाह्रो हुन्छ।
हो, त्यही त, यहाँ अब कामै काम भनिन्छ, तर त्यो कामै अब रातै दिन काम, तपाईँको परिवारै सबै काम होइन, यो हिसाबमा हेर्दाखेरि त पैसा त धेरै कमिन्छ होला भन्ने खालको लाग्छ नि त, होइन?
हजुर, त्यस्तो हुन्छ उहाँहरूलाई। अब हो, स्वाभाविकै त्यो कुरा हो।
हो।
तर यहाँ पक्का रियालिटी इनफ्याक्ट यहाँ चाहिँ आफूले आइसकेपछि चाहिँ यहाँको स्थिति कस्तो हुँदो रहेछ, यहाँको वातावरण कस्तो रहेछ भनेर चाहिँ त्यसरी अब आफ्नो परिवारसँग भेट्नु नपाउँदा अनि देख्नु नपाउँदा, आफ्नो काम आफ्नो ड्युटीमा कुदेको कुदेकै आएको आएकै, छुट्टी भयो उसको काम हुन्छ, आफ्नो काम भयो उसको छुट्टी हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ एकदम जिन्दगी भन्ने कस्तो रहेछ त, यो त बेकारै रहेछ जस्तो लाग्छ कि।
पदम मामा, अब जस्तो तपाईँले अहिलेसम्म यसो फर्केर हेर्दाखेरि चाहिँ जिन्दगीमा के कुरा चाहिँ गुमाए कि जस्तो लाग्छ तपाईँलाई?
जिन्दगीमा अब के कुरा गुमाइयो भन्दाखेरि आफ्नो परिवारसँग सँगै बस्नु पाइएन, आफ्नो आमा बाबुहरूसँग उहाँहरूको सेवा गर्नु पाइएन, सधैँ विदेशको विदेश, बाहिरको बाहिर। त्यही परिवारसँग अब आफ्नो बालबच्चा सानो हुँदाखेरि साथमा बस्नु पाइएन। त्यही अब आफ्नो माया साट्नु पाइएन बच्चाहरूसँग, आफ्नो परिवारसँग। त्यही नहुने कुरा अब बाध्यताले गर्दा, अब आफ्नो जागिरले गर्दाखेरि त्यही लाग्छ।
जुन चाहिँ नभई नहुने कुरा। हजुर। अनि तपाईँलाई लाउरे भएर चाहिँ के कुरा कमाए जस्तो लाग्छ?
लाउरे भएर घुम्नु नपाएको देशहरू घुम्न पाइयो, अब लाउनु नपाएको कुरा कपडा लुगाफाटा अब जे होस् सामानहरू सबै इत्यादि लाउन पाइयो,
जीवनस्तर उकासियो।
जीवनस्तर उकासियो, अरूलाई पनि सहयोग गर्नु पाइयो, सकियो, आफ्नो आफन्तहरूलाई पनि अब जे होस् केही सहयोग गर्नु पाइयो, अनि अरूको पनि केही दिएर उनीहरूलाई सेवा गर्नु पाइयो जस्तो लाग्छ।
हजुर। अब यो समग्र अन्य कुरा त छँदैछ, एउटा तपाईँ एउटा व्यक्तिगत हिसाबमा हेर्दाखेरि जिन्दगी चाहिँ के हो जस्तो लाग्छ?
हजुर, जिन्दगी त मेरो विचारमा यो दुःखै हो, दुःखकै सागर हो यो।
दुःखको सागर।
किनकि बाँच्नुलाई काम गर्नु पर्यो, खानुलाई काम गर्नु पर्यो। अब काम गर्नु नै दुःख हो, दुःख नगरिकन
केही पनि प्राप्त हुँदैन।
केही प्राप्त हुँदैन, सुख प्राप्त हुँदैन। र जिन्दगी चाहिँ दुःखै जस्तो लाग्छ मेरो सोचाइमा चाहिँ। अब हुने खानेहरूको त आफ्नो अर्कै नै हुन्छ होइन, अब तर यो साधारण मान्छेको चाहिँ अब एउटा जिन्दगी चाहिँ सङ्घर्षै हो,
हजुर। हजुर। Life is a struggle.
स्ट्रगलै हो। स्ट्रगल चाहिँ गर्नै पर्छ, स्ट्रगल नगरी त अब हुँदैन नि।
तपाईँ एउटा चाहिँ एक्स आर्मी होइन, अहिले पनि अब नेपालमा चाहिँ युवाहरूलाई एउटा चाहिँ ब्रिटिस आर्मी बनौँ भन्ने किसिमको भावना पनि छ होइन।
हजुर,
अब उहाँहरूलाई एउटा नयाँ जेनेरेसनलाई चाहिँ जो आर्मीमा जान चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँ के म्यासेज दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि उहाँहरूलाई अहिलेको समयमा आर्मी नै हुनुपर्छ भन्ने चाहिँ जरुरी ठान्दिनँ म। सबभन्दा ठुलो कुरो चाहिँ एजुकेसन, उहाँहरूले चाहिँ शिक्षा चाहिँ पुरा गर्नु पर्यो। अनि विभिन्न शिक्षाको उसमा चाहिँ उहाँहरूले विभिन्न क्षेत्रमा चाहिँ उहाँहरूले काम गर्न सक्नुहुन्छ। यो सिभिल सेक्टरमा पनि आर्मीभन्दा धेरै एकदमै ठुलो जुनै क्षेत्रमा पनि अब बिजनेस होस्, अब यो जुनै अब अफिस होस्, जुनै कल कारखाना जेमा पनि यो आर्मी भनेको चाहिँ एउटा अलिकति न्यारो टाइपको जस्तो लाग्छ कि यो आर्मी लाइफ भनेको चाहिँ एउटा सिधा जाने आउने जाने आउने टाइपको अलिकति वाइड माइन्डको चाहिँ हुँदैन जस्तो लाग्छ। अब
ब्रेनको बढी मतलब ब्रेनको चाहिँ फ्रिली युजै गर्न पाइएन।
पाइएन। अब यहाँ चाहिँ आर्मी भनेको चाहिँ खास गरी अरूलाई कसरी मार्ने र आफू कसरी सेभ हुने भन्ने खालको मात्रै फर्मुला हुन्छ, सिद्धान्त हुन्छ। अनि यो सिभिल लाइफ भनेको चाहिँ सिभिलमा चाहिँ अब धेरै कुरा चाहिँ अब वाइड माइन्ड हुन्छ नि, त्यसले गर्दा आर्मीभन्दा चाहिँ अब यो बरु अरू क्षेत्रमा नै एजुकेसन सबभन्दा ठुलो कुरो चाहिँ एजुकेसनमा चाहिँ तपाईँले डिग्री हासिल गरिसकेपछि जुनै क्षेत्रमा पनि आफ्नो
हजुर, एजुकेसनमा ध्यान दिनुहोस्, आफसे आफ बाटो खुल्दै जान्छ।
बाटो खोल्नु पनि सक्छ, भविष्य त्यही उज्जवल चाहिँ लाग्छ, उज्जवल छ।
आर्मी लाइफभन्दा बेटर चाहिँ बरु सिभिल लाइफ छ भन्न चाहनुहुन्छ।
बेटर चाहिँ सिभिल लाइफै छ। हजुर, त्यही लाग्छ मलाई। प्रायोरिटी होइन कि त्यसलाई चाहिँ लेस प्रायोरिटीमा चाहिँ राख्नु होला भन्न चाहन्छु।
मामा, अब हामी हाम्रो यो पोडकास्टको अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर,
अब हामी जाँदा जाँदै हाम्रो दर्शकको लागि के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु अथवा अनुरोध गर्न चाहन्छु भने विदेशमै चाहिँ अब सबै कुरो चाहिँ विदेशै हो चाहिँ नठान्नु होला। यहाँबाट दुःख गर्ने, पैसा कमाउने, सम्पत्ति जमाउने, अनि हाम्रो अब आफ्नो नेपाल चाहिँ अब यस्तो राम्रो देश हो, यस्तो स्वर्ग जस्तो देश हो हाम्रो नेपाल लाई चाहिँ माया गर्नुहोस्। उहीँ यहाँबाट कमाएर लगेको आफ्नो सम्पत्तिले चाहिँ उहाँ गएर एउटा केही गरौँ, देशलाई चाहिँ माया गरौँ, सबैलाई सहयोग गरौँ र विदेशमै चाहिँ यसरी पलायन चाहिँ सधैँको लागि चाहिँ नभइदिनु होला भन्न चाहन्छु। अनि आफ्नो देशलाई चाहिँ, हाम्रो देश, आफ्नो देश नेपाललाई चाहिँ माया गरौँ। माया चाहिँ जहीँ बसे पनि गर्नु चाहिँ जरुरी छ र भविष्यमा चाहिँ फर्केरै आफ्नै देशमा बसौँ भन्न चाहन्छु। र भान्जाको पोडकास्टलाई चाहिँ सबैले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you मामा।
हस्, धन्यवाद भान्जा।